अध्यागमनका कर्मचारीलाई हातपात गर्ने प्रहरी कर्मचारी नगदसहित पुरस्कृत। फुकुसीमा आणविक प्लान्टबाट रेडियोधर्मी पानी चुहावट। गाडीबाट खसेर प्रहरी सहायक हवलदारको ज्यान गयो। बीमा बोर्डका कार्यकारी निर्देशक बसौलालाई नहटाउन सर्वोच्चको आदेश। माल्टा पठाइदिने भन्दै लाखौं रकम ठगी गर्ने पक्राउ। पाकिस्तानमा इमरान समर्थकले बनाए फराकिलो अग्रता, दोस्रोमा नवाजको पार्टी। महामन्त्री गगन थापा भन्छन्, काङ्ग्रेसले सुशासनलाई पार्टीको मन्त्र बनाउनु पर्छ। भोजपुरका किसान सुन्तलाबाट वार्षिक 10 लाख आम्दानी गर्दै र 15 लाख घुससहित पक्राउ परेका बनेपाका वडाध्यक्ष विरुद्ध भ्रष्टाचार मुद्दा दायर लगायतका समाचारहरू प्रस्तुत गर्नेछौँ। नमस्कार, म धनु मगर, तपाईँ यति बेला बुलेटिन खबर सुन्दै हुनुहुन्छ। विभिन्न खबरहरूको सङ्गालो लिएर हामी उपस्थित भइसकेका छौँ। हामीलाई कुनै सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र सँगै रहेको बेल आइकनलाई थिचेर सहयोग पुर्याइदिनुहोला ताकि हाम्रो समाचार सबैभन्दा पहिला तपाईँ समक्ष पुगोस्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यागमन अधिकृतलाई हातपात गर्ने 3 जना प्रहरी नगदसहित पुरस्कृत भएका छन्। विमानस्थल प्रहरी कार्यालयका प्रमुख डीआईजी अर्जुन चन्दले प्रहरी नायब निरीक्षक प्रकाश चौधरी, प्रहरी सहायक निरीक्षक सञ्जय तामाङ र प्रहरी जवान रबिङजङ गुप्तालाई नगदसहित पुरस्कृत गरेका हुन्। स्रोतका अनुसार विमानस्थलमा खटिएका चौधरीलाई 1200, तामाङलाई 1100 र गुप्तालाई 800 रुपियाँले पुरस्कृत गरिएको हो। उनीहरूलाई पुरस्कृत गरिएको बारे प्रहरी अभिलेख राष्ट्रिय प्रहरी किताबखानामा रेकर्ड हुने गरी पत्र पठाइएको स्रोतले बताएको छ। विमानस्थल अध्यागमन कार्यालयमा कार्यरत शाखा अधिकृत छायालाल मोक्तानलाई सुरक्षा जाँच गर्ने क्रममा विवाद भएको थियो। शुक्रबार ड्युटी सकेर निस्कने क्रममा प्रहरीले खानतलासी गर्न खोज्दा विवादित छविका छायालालले प्रहरी जवानलाई असहयोग गरी गाली गलौज गरेपछि विवाद भएको थियो। त्यसपछि कुटाकुट भएको र विवाद हुँदा उनले सुरुमा लात्तीले प्रहरीलाई हानेको सीसीटीभी फुटेजमा देखिएको छ। त्यसपछि सीसी क्यामेराको मोनिटरिङ कक्षमा पनि कर्मचारी र प्रहरीबीच कुटाकुट भएको थियो। सोही घटनामा गृह मन्त्रालयले बनाएको छानबिन समितिले असाई तामाङ र जवान गुप्तालाई निलम्बन गर्न सिफारिस गरेको थियो। त्यसपछि सो निर्णयप्रति असन्तुष्ट जनाउँदै डीआईजी चन्दले राजीनामा दिएका थिए, तर 3 दिनमै उनले राजीनामा फिर्ता लिएका थिए। पटक पटक विवादमा परेका डीआईजी चन्दले स्टन्टबाजी गर्दै राजीनामा बुझाएको कतिपयको टिप्पणी छ। सुनामी प्रभावित फुकुसीमा दाइची आणविक ऊर्जा केन्द्रमा मर्मत गर्ने मेसिनबाट अत्याधिक रेडियोधर्मी पानी चुहावट भएको छ, तर कोही पनि घाइते नभएको र विकिरण अनुगमनले बिहिबार वातावरणमा कुनै पनि असर नपरेको बताएको छ। टोकियो इलेक्ट्रिक पावर कम्पनी होल्डिङ्सले मुख्यतः दूषित पानीबाट सिजियम र स्ट्रोन्टियम हटाउन डिजाइन गरिएको स्कार्पी उपचार मेसिन भल्भ जाँच गर्ने क्रममा बुधबार एक बिहान प्लान्टका कर्मचारीले चुहावट फेला पारेका हुन्। रेडियोधर्मी चुहावटपछि मर्मत सम्भारका लागि मेसिनहरू अलपत्र परेका छन्। अनुमानित 6 टन रेडियोधर्मी पानी चुहावट भएको छ, जुन सामान्यतया 2वटा स्विमिङ पुलहरू भर्न पर्याप्त छ। चुहावट भएको पानीको रेडियो एक्टिभिटी कानुनी रूपमा निस्कने सीमाभन्दा 10 गुणा बढी थियो। पानीको पोखरी सफा गरिएको र दूषित पानी हटाउने काम भइरहेको टेप्कोका प्रवक्ता केचिनी ताकाहाराले बताएका छन्। कामदारहरूले फिल्टर गरिएको पानीले मेसिनलाई फ्लस गर्दा भल्भहरू खुला छोडेका कारण चुहावट भएको हुन सक्ने बताइएको छ। काठमाडौँमा गाडीबाट खसेर प्रहरी सहायक हवलदार हेमराज एलजीको ज्यान गएको छ। प्रहरीको रातको सुरक्षा योजना अनुसारको ड्युटी सकेर फर्कने क्रममा प्रहरीकै गाडीबाट खसेर सुर्खेतको गुर्बाकोट नगरपालिका वडा नम्बर 12 सुवाकोट घर भई हाल प्रहरी प्रभाग बल्बुमा कार्यरत 35 वर्षका सहायक हवलदार एलजीको ज्यान गएको प्रहरीले जनाएको छ। प्रहरीको जीपको पछाडिबाट खसेर घाइते भएका एलजीलाई घटनास्थल नजिकै रहेको मेड पोइन्ट अस्पतालमा लगिएको थियो। त्यहाँ सम्भव नभएपछि नेपाल एपीएफ अस्पताल लगेर उपचार गराउँदा उपचारकै क्रममा ज्यान गएको अस्पतालले जनाएको छ। चालक सहायक हवलदार रामप्रसाद यादवलाई पक्राउ गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सर्वोच्च अदालतले बीमा बोर्डका कार्यकारी निर्देशक डाक्टर दामोदर बसौलालाई पदबाट नहटाउन अल्पकालीन अन्तरिम आदेश दिएको छ। न्यायाधीश टेकप्रसाद ढुङ्गानाको एकल इजलासले शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई विपक्षी बनाई दायरा रिटमा अल्पकालीन अन्तरिम आदेश दिएको हो। बसौलालाई स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतको सिफारिसमा मन्त्री परिषद बैठकले पदमुक्त गर्ने निर्णय गरेको थियो। सो निर्णय विरुद्ध बसौलाले बिहिबार सर्वोच्चमा रिट दायर गरेका थिए। अदालतले अन्तिम आदेशका विषयमा छलफल गर्न दुवै पक्षलाई बोलाएको छ। अदालतले अन्तिम आदेश दिएसँगै डाक्टर बसौला पुनः बीमा बोर्डमा गएर कामलाई निरन्तरता दिने बताएका छन्। विभिन्न आरोप लगाउँदै पहिलो पटक बस्नेतले असोज 26मा बसौलालाई 3 महिनाको निलम्बन पत्र थमाएका थिए। त्यसपछि मन्त्रीको निर्णय विरुद्ध उनी सर्वोच्चमा गएका थिए। सर्वोच्चले निर्णय कार्यान्वयन नगर्न अन्तिम आदेश दिएसँगै उनी काममा फर्किएका थिए। तर त्यसपछि पनि काम चित्त बुझ्दो नभएको भन्दै मन्त्री बस्नेतले बसौलासँग पुनः स्पष्टीकरण मागेका थिए। स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै उनलाई पदमुक्त गर्ने सिफारिस मन्त्री परिषदमा लगेका थिए। त्यसपछि माघ 9 गते बसेको मन्त्री परिषदको बैठकले डाक्टर बसौलालाई पदमुक्त गर्ने निर्णय गरेको थियो। वैदेशिक रोजगारीका लागि माल्टा पठाइदिने भन्दै रकम ठगी गर्ने एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिका वडा नम्बर 14 घर भई हाल काठमाडौँको शान्तिनगर बस्दै आएका 25 वर्षीय धीरज पटेल रहेको प्रहरीले जनाएको छ। विवेक यादवलाई वैदेशिक रोजगारका लागि माल्टा पठाइदिने भन्दै त्यसका लागि 11 लाख रुपियाँ लाग्ने र त्यहाँ पुगेपछि प्रतिष्ठित कम्पनीमा काम लगाइदिने भन्दै 5 लाख रुपियाँ लिएर फरार भएपछि प्रहरीमा उजुरी परेको थियो। सोही उजुरीका आधारमा खोज तलासका क्रममा पटेललाई बबर महलबाट नियन्त्रणमा लिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिनुभएको छ। पाकिस्तानमा नेसनल एसेम्बली र प्रान्तीय चुनावका लागि बिहिबार सम्पन्न निर्वाचनको मत परिणाम आइरहँदा पूर्व प्रधानमन्त्री इमरान खानका समर्थक स्वतन्त्र उम्मेद्वारले धमाधम जित निकाल्न थालेका छन्। शुक्रबार दिउँसो 2:45 बजेसम्म हाल जेलमा इमरान खान नेतृत्वको पार्टीका समर्थक स्वतन्त्र उम्मेद्वारहरूले 42 सिटमा जितसहित अग्रता बढाएका छन्। जम्मा 265 सिटमा भएको मतदान पछिको गणनाअनुसार अहिलेसम्म 101 सिटको नतिजा आइसकेको छ। ताजा अवस्थामा पाकिस्तान तेहरिक इन्साफ पार्टीको समर्थनमा मैदानमा उत्रिएका उम्मेद्वारहरूले 42 सिटमा जितसहित अन्य दुई दललाई फराकिलो अन्तरले पछि पारेका छन्। अर्कातिर चौथो पटक प्रधानमन्त्रीको दौडमा रहेका नवाज शरीफ सम्बन्ध पाकिस्तान मुस्लिम लिगले 34 सिट जित्दै दोस्रो स्थानमा छ। उता बिलावल भुट्टो नेतृत्वको पाकिस्तानी पिपुल्स पार्टीले 27 सिट जितसहित तेस्रो स्थानमा छ। प्रधानमन्त्रीको दौडमा रहेका नवाज शरीफले उम्मेदवारी दिएको दुई मध्ये एक सिटमा पराजय भोगेका छन्। मुस्लिम बहुल पाकिस्तानमा एकजना हिन्दू उम्मेद्वारले लगातार दोस्रो पटक संसद यात्रा तय गरेका छन्। हिन्दू उम्मेद्वार महेश अलानीले NA 215 सिटबाट लगातार दोस्रो पटक जित निकालेका हुन्। सिन्ध प्रान्तको NA 215 सिटबाट पाकिस्तानी पिपुल पार्टीका महेश मलानी विजय भएका हुन्। महेश पाकिस्तानमा यस्तो पहिलो हिन्दू व्यक्ति हुन् जसले नेसनल एसेम्बलीमा लगातार दोस्रो पटक जित निकालेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीले सुशासनलाई पार्टीको मन्त्र बनाएर अगाडि बढ्नुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेस काठमाडौँ जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै उनले देशको विकासका लागि काङ्ग्रेसले सुशासनलाई पार्टीको मूल मन्त्र बनाएर अगाडि बढ्नुपर्ने बताएका छन्। महामन्त्री थापाले पछिल्लो समय संविधानमाथि प्रहार गर्ने कोसिस भइरहेको समेत बताएका छन्। संविधानमाथि आक्रमण भइरहेको छ, यस्ता अवरोध बेला बेलामा आइरहन्छ, यस्ता अवरोधहरूसँग जुझ्दै जाने हो, चिर्दै जाने हो उनले भनेका छन्। उनले काठमाडौँमा काङ्ग्रेस सबैभन्दा ठूलो पार्टी भएको भन्दै काठमाडौँलाई अगाडि बढाउन काङ्ग्रेसले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताएका छन्। उनले स्थानीय निकाय र पार्टीबीच समन्वय हुन नसकेको आम गुनासो रहेको भन्दै त्यसलाई चिर्न जरुरी रहेको बताएका छन्। उनले भ्रष्टाचारी जोगाउनका लागि सरकार लाग्न नहुने समेत बताएका छन्। दोषी उम्कन हुन्न, निर्दोष फस्न हुन्न, भ्रष्टाचारी ठग भिआइपी हुँदै होइन उनले भनेका छन्। महामन्त्री थापाले सुशील कोइरालाको दृढता र लचकताका कारण संविधान निर्माण भएको बताउँदै अग्रज नेताको आस्था, निष्ठा र नैतिकताबाट पछिल्लो पुस्ताले पाठ सिक्नुपर्ने बताएका छन्। सुन्तला बिक्रीबाट यहाँका किसानले मनज्ञ आम्दानी गर्दै आएका छन्। भोजपुरको टेम्के मैयाङ 3 अन्नपूर्णका किसान बद्री प्रसाद अधिकारीले सुन्तला बिक्रीबाट वार्षिक 10 लाख रुपियाँ आम्दानी गर्दै आएका छन्। 43 वर्षदेखि 33 रोपनी क्षेत्रमा व्यावसायिक रूपमा सुन्तला खेती गर्दै आएका किसान अधिकारीले आफ्नो बगानमा रहेका 375 बोट सुन्तलाले आम्दानी दिँदै आएको जनाएका छन्। उनले सुन्तला बिक्रीबाट वार्षिक 10 लाख आम्दानी हुन्छ, त्यसबाट भएको आम्दानीले छोराछोरीलाई इन्जिनियर र एक छोरीलाई बैङ्कमा जागिरे बनाएको छु। मेरो मुख्य आम्दानीको स्रोत भनेको सुन्तला बनेको छ। यहाँका स्थानीय बजारमा मात्रै बिक्री हुने भन्दै अधिकारीले पछिल्लो समय सडक विस्तारका कारण बिक्री सहज भएको बताएका छन्। अहिले बगानबाट धेरै धरान, इटहरी, विराटनगर लगायतका सहरमा पुग्न थालेपछि किसानले राम्रो मूल्य पाएका छन्। उत्पादित सुन्तलाको बिक्रीका लागि बजारको समस्या नभएको समेत उनले बताएका छन्। काभ्रेको बनेपा नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष निपेश बादे विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 15 लाख घुससहित पक्राउ परेका बादे विरुद्ध शुक्रबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। घरबाटो सिफारिस गर्ने परियोजनाका लागि सेवाग्राहीसँग घुस मागेको उजुरीका आधारमा उनी गत माघ 3 गते रङ्ग्यात पक्राउ परेका थिए।